एनएसएल र होइन एनपिएल के डिफ्रेन्स के, फरक के? एउटा क्रिकेटको भयो होइन, एउटा फुटबलको के?
मैले चाहिँ ह्युज नै डिफ्रेन्स पाएँ होइन, किनभने अब NSL should have been the longest football league in Nepal होइन। एनएसएल लङ भएको भए चाहिँ हुन्थ्यो, तर क्रिकेटको फ्रेन्चाइज भनेको चाहिँ संसारभरि नै एक महिना डेढ महिनै चल्ने हो कि, एउटा फेस्टिभल जसरी मनाइन्छ, क्रिकेट is like that. किनभने त्यसपछि नेसनल टिमको लागि बिजी हुन्छ, प्रादेशिक खेल्छ, त्यो त्यसरी नै अब मुभ भइरहेको हुन्छ होइन। तर फुटबलको चाहिँ एउटा लङ हुनुपर्छ, विकेन्डमा हुनुपर्छ होइन, त्यो भन्ने कुरा हो। मैले धेरै डिफ्रेन्स पाएँ, जस्तै कमर्सियलाइजेसनमा पाएँ, त्यहाँको नेतृत्वहरूमा पाएँ होइन। मैले यो भन्न खोजेको होइन कि एउटाको नेतृत्व ब्याड, एउटाको सही, एउटाको गलत चाहिँ भन्न खोजेको होइन। तर जुन हिसाबले चल्नुपर्ने हो, जुन हिसाबले एउटा लिग चल्यो र जुन हिसाबले अर्को लिग चल्यो, त्यसमा चाहिँ मैले ह्युज डिफ्रेन्स पाएँ। तर कमर्सियल वाइज भन्यो भने कन्टेन्ट क्रिएसन, सोसियल मिडिया यसरी जसरी हामीले देखिरहेको थियौँ, योपालिको एनएसएल वाज not bad, गरेको थियो, राम्रो गरेको थियो, सबै राम्रो गरेको थियो।
एनएसएलले पनि।
एनपिएल त I think it's level up. Associate क्रिकेटमा चाहिँ नेपालको जति फ्रेन्चाइज लिगको हाइप छ, I don't think त्यो कुनै अरू देशको हाइप चाहिँ छ त्यस्तो आइपिएल पछि।
त्यो त देखिरहेको छ, देखेकै हो नि हामीले होइन। त्यही अब भनौँ न, फुटबलको लिग एनएसएलमा फ्रेन्चाइज लिग भए पनि होइन काठमाडौँमै गेम हुन्छ होइन। होइन, एनपिएल पनि तिम्रो फ्रेन्चाइज लिग भयो भने त्यो पनि काठमाडौँमै छ क्या। तर त्यहाँ चाहिँ अडियन्स एकदम हुने होइन एनपिएलमा, क्रिकेटकोमा चाहिँ अहिलेको टाइममा। अनि यता एनएसएलमा चाहिँ एकदम अडियन्स कम हुने के।
त्यसमा अब फ्याक्टरहरू धेरै कुरा गर्न सकिन्छ, जस्तै नेपाली क्रिकेटले रिसेन्टली हात पारेको उपलब्धिहरूको कुरा गर्न सक्छौँ क्या हामी। किन भन्दाखेरि फ्यान्स भन्दा नि नेपालमा चाहिँ म के भन्छु भन्दाखेरि they are patriotic, एकदम देशभक्ति भन्ने चाहिँ नेपालीहरूमा छ क्या।
त्यो त छ।
त्यो भएर चाहिँ अब नेपालले यदि क्रिकेटमा राम्रो गरिरहेको अवस्थामा अफकोर्स सपोर्ट गर्छ। यदि फुटबलमा पनि if we have reach to Asia Cup अथवा भनौँ न सेकेन्ड राउन्ड गेमहरू जित्दै जाने हो भने त मलाई जहाँसम्म लाग्छ फुटबलको क्रेज अझै धेरै छ। जस एउटा उपलब्धिले चाहिँ त्यो कुराहरूमा धेरै असर पार्छ, एउटा फ्याक्टर हो त्यो।
के गर्नुपर्छ जस्तो लाग्छ तिमीलाई चाहिँ नि फुटबल डेभलपमेन्ट हुनलाई चाहिँ होइन, जस एनपिएलको जस्तो हाइपमा ल्याउन, त्यत्तिकोले हाइपमा आयो भने त राम्रो हुन्छ नि होइन र फुटबल पनि?
यस्तो हो, फुटबल भनेको चाहिँ कस्तो हुनु पऱ्यो भन्दाखेरि लङ रनिङ हुनु पऱ्यो क्या। फुटबलको टिम चाहिँ तपाईँ र मसँग यसरी जोडिन पऱ्यो कि त्यो एउटा फ्यामिली जस्तो लाग्नु पऱ्यो कि। यदि मेरो एउटा कुनै टिम हार्छ, म एज अ फ्यान हो भने मेरो एउटा कुनै टिम हार्छ भने मैले त्यो के भन्छ नि एउटा रेस्पोन्सिबिलिटी नै लिन सक्नु पऱ्यो कि। Football is like that. Football भनेको it was always for an poor people भन्छ कि, भनौँ न एउटा कम्युनिटीलाई बिल्ड गर्ने कुरा भयो होइन। अनि फुटबलको लागि चाहिँ अब म पनि सिकिरहेको छु, गरिरहेको छु। म पनि अहिले भर्खरै एएफसीको फुटबल एडमिनिस्ट्रेसन एन्ड म्यानेजमेन्टको इनरोल गरेको छु होइन।